गुरुजी त एउटा म के भनौँ, उहाँलाई बोल्ने शब्दै छैन, धन्यवाद दिने पनि शब्दै छैन, उहाँलाई धन्यवाद त दिनै मिल्दैन। तर गुरुजी पनि यस्तो कि भगवान् भन्छन् नि, यो कलियुगमा भगवान्ले पनि अनेक अवतार लिएर आउँछन् भने जस्तो मलाई हाम्रो हरि बोहरा गुरुज्यू चाहिँ एउटा भगवानको रूपमा, एउटा मानवको रूपमा भगवान प्रकट हुनुभएको जस्तो लागिरहेको छ। र उहाँले गर्नुभएको कामहरू देख्दा पनि असाध्यै नै कस्तो हृदय नै एकदम ऊ भएर आउँछ। त्यसैले हाम्रो हरि बोहराज्यूको सधैँ जय होस् टिभीको।
रोगहरूको निदान, समस्याको समाधान, तपाईँको टिभी हाम्रो टिभी हामी सबैको टिभी। जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस् टिभी, जय होस् जय होस् जय होस्।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले शोषण तर अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय होस् टिभीको विशेष कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म कार्यक्रम सञ्चालिका भगवती आचार्यको तर्फबाट नमस्कार। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै जय होस् टिभी मार्फत विभिन्न टोल बस्तीमा गएर हामीले विभिन्न सहयोगहरू गर्दै आइरहेका छौँ। विशेष गरी तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूबाट विभिन्न टोल बस्तीमा गएर गरिबी, दिनदुखी, असहाय र अनाथ बालबालिकाहरूको साथसाथै विभिन्न गुरुकुलमा पढ्ने बालबालिकाहरूलाई स्टेसनरीका सामान लगायत खाद्यान्नका विभिन्न सामग्रीहरू सहयोग गर्ने गरेका छन्। यसै क्रममा आज हामी ललितपुरको अनाथ बाल बाटिका सङ्घको संस्थामा आइसकेका छौँ र यहाँका संस्थाका अध्यक्षज्यू मेरो साथमा हुनुहुन्छ। उहाँसँगका छोटो मिठो संवादका कुराकानीको साथसाथै यी बालबालिका मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, बालबालिकासँग भएका संवादका छोटो मिठो कुराकानीहरू तपाईँमा जोड्ने ठुलो कोसिस गर्नेछु। तपाईँहरूमा धेरै भूमिका नबाँधिकन सिधै जान्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्कार, thank you, धन्यवाद। जय होस् टिभीलाई धेरै धेरै धन्यवाद। र हजुरलाई पनि धन्यवाद।
हजुरको शुभ नाम?
म रिता राई।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले यही बालबालिकाको पढाइ होमवर्कहरू यताउतामै लागिरहेको छु र सहयोगी हातहरू पनि यसो भए राम्रो हुन्थ्यो भन्नेतिर यसो तिर पनि खोजमा पनि लागिरहेको छु।
हाम्रो यो संस्था खोलेको कति वर्ष भयो?
यो त 25 पुरा पुरा 26 वर्ष भयो। अब
हाम्रो यो 25 पुरा भयो, 26 वर्षको लगभगमा कतिजना बालबालिकाहरूलाई हजुरले यस संस्थामा राख्नुभयो?
पुग्यो होला 200 जति पुग्यो। अनि त्यसपछि यहाँ चाहिँ जो आए, जो बालबालिकाहरू आए प्रायः जस्तो पढेरै जानुभएको छ। कोही ब्याचलर गर्नेहरू धेरै हुनुहुन्छ, ब्याचलर गरेर गएको, 12 पास गरेर गएको छ। मैले ब्याचलर नगरी चाहिँ यहाँबाट पठाएको छैन।
हजुर
प्रायः जस्तो चाहिँ 12 पास गरेपछि अलिकति आर्थिक सङ्कट परेर जानुभएको छ।
हजुर
दुई तिनजना चाहिँ ब्याचलर गरेर जसरी भए पनि पढाउनुहोस् न मम्मी भनेर मैले बहुत दुःख गरेर साबुनका झोलहरू बनाएर, बारीका फुलहरू बेचेर, हातका गरगहनाहरू बेचेर, जग्गा बेचेर उनीहरूलाई चाहिँ एउटा आफ्नो खुट्टामा उभिने बनाएर समाजसँग चाहिँ हामी पनि यो देशका नागरिक हौँ भने आँखामा आँखा जुदाएर बाँच्न सक्ने चाहिँ र शिर उठाएर बाँच्न सक्ने बनाएर यो ढोकाबाट स्वागत गरेर पठाएको छु।
हजुर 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 हजुर। अहिले लगभग कतिजना बालबालिका हुनुहुन्छ?
अहिले हाम्रो कहिले 40जना पुग्छ, कहिले 35-36जना, अहिले चाहिँ 38जना छन्।
हजुर
दुईजना चाहिँ अहिले भर्खरै हामीले बाबा आमा पत्ता लगाएर पठाएका छौँ।
हजुर
किनभने यस्तो पनि आउँछन्, कोही चाहिँ अब अलिकति फेकहरू पनि आउनुहुन्छ। आर्थिक अवस्था देशले नै आर्थिक अवस्था धान्न नसकेको अवस्थामा एउटा परिवारलाई झन् गाह्रो भएको कारणले होला सायद उहाँहरूले यो ढोकासम्म ल्याउनुहुन्छ।
हजुर हजुर
अनि ती बालबालिकाहरूको कहिलेकाहीँ भावनात्मक भएर रुन्छन्, किन रोयो बाबु नानी हो भन्यो भने मेरा बाबा आमा भएर नि मलाई पाल्न सकेनन्, तर हजुरले कति मिठो कति राम्रो बोली बोलेर हामीलाई पाल्नु भएको छ मम्मी भन्छन्, रुन्छन्, आमा भन्छन्, रुन्छन्। अनि त्यसरी चाहिँ कोही सम्पन्न विपन्न परिवारहरू त भइहाल्यो, कोही सम्पन्न परिवार एक छाक खान पुग्ने आमाहरू पनि अहिलेको जमाना त्यही त हो नि, यसो अब अलिकति आफै राम्रो हौँ आफै उ गरौँ भनेर हिँड्ने आमाहरूको चाहिँ बच्चाहरू चाहिँ मैले त्यसरी चाहिँ खोज तलास गरेर फर्काउने गरेको छु।
हजुर हजुर। विशेष गरी यो संस्थामा कस्ता कस्ता बालबालिकाहरू राख्ने प्रयास गर्नुभएको छ? आमा बुवा नभएका त भन्नुभयो हजुरले, गरिबी दिनदुखी असहायहरू पनि भन्नुभयो। विशेष महत्त्वपूर्ण भूमिका चाहिँ यस संस्थामा कुन बालिकालाई दिनुहुन्छ?
मैले त बाटोमा आमा बाबा नभएर विचलित भएका बालबालिकाहरू जो चाहिँ आँखा खोल्दाखेरि आँखा खुल्दै गर्दा पनि झाडीमा गएर आमा आमा भनेर च्याहा च्याहा रुँदै गरेका बच्चाहरू पनि ल्याएर पालेको छु।
हजुर।
त्यसले गर्दाखेरि विशेष गरी मैले धेरै जस्तो चाहिँ आमा बाबा नभएकोलाई नै फर्स्ट चाहिँ प्राथमिकता दिने गरेको छु।
सेवा नै धर्म हो, दान नै पुण्य हो, मूल मन्त्रलाई प्रयोग गरेर हजुरले यत्रो बालबालिकाहरू पाले बस्नुभएको छ। एउटा आमाको माया, बाबाको माया र घाँस बाँस कपासका सम्पूर्णको सुविधासहित हजुरले यत्रो बालबालिका पाल्नुभएको छ। घरको एक दुईजना बालबालिका पाल्न र त्यो बालबालिकाको इच्छा आकाङ्क्षा पुरा गर्न धेरै गाह्रो हुन्छ। हजुरले यी बालबालिकाको इच्छा आकाङ्क्षाका साथसाथै शिक्षा पनि दिँदै हुनुहुन्छ, कसरी पुर्याउँदै आउनुभएको छ?
यो त अब पहिला चाहिँ मैले धेरै वर्ष अगाडि चाहिँ मैले आफ्ना गरगहनाहरू होइन, आफूले लाएका गहनाहरू अनि त्यसपछि आफ्नो घर जग्गा बेचेर मैले पालेँ, जग्गा बेचेर पालेँ।
हजुर
यही ठाउँमा हजुर जहाँ आइरहनु भएको छ त्यहाँ चाहिँ मेरो जग्गा 3 रोपनी थियो।
हजुर हजुर
त्यो 3 रोपनी जग्गामा मैले 2 रोपनी बेचेर मेरो बच्चाहरूलाई मैले पढाएँ, लेखाएँ, हुर्काएँ, बढाएँ।
हजुर
तर कसैसँग पनि मैले पोल्टो थापेर चाहिँ मैले पाल्न जानिनँ त्यतिखेर।
हजुर
आफ्नै ए मेरो छँदैछ नि अलिअलि भए पनि सम्पत्ति भन्दै पाल्दै गरेँ, पढाएँ, लेखाएँ।
हजुर
अहिले उनीहरू अब कोही त एकदम विदेश पनि पुगिसकेका छन् मेरा बालबालिकाहरू, र उनीहरूलाई पनि अब सहयोगको कुरा गऱ्यो भने भर्खर त खुट्टा टेकेका छौँ मम्मी गरौँला नि भन्छन्।
हजुर
र मैले चाहिँ आफ्नो प्रपर्टीहरू बेचेर चाहिँ यो मानव सेवा नै माधव सेवा हो भनेर लागेको चाहिँ आज 29 वर्ष भयो, तर यो दर्ता गरेर बसेको चाहिँ 25 पुरा पुरा 26 भयो।
हजुर हजुर हजुर
मैले यस्ता बालबालिकाहरूलाई धेरैलाई उद्धार गर्दै हिँड्थेँ।
हजुर
त्यही क्रममा चाहिँ कुनै बेला चाहिँ आमा बाबा कोही नभएको टुहुराहरू चाहिँ जसलाई चाहिँ मैले कुनैलाई बाल मन्दिर पनि पुऱ्याएँ, कसैलाई एसओएस पनि पुऱ्याएँ, तर कसैले पनि त्यो बालबालिकाको लागि चाहिँ काम गर्नुभएको जस्तो पनि मलाई अलिकति फिल भएन। तर मैले उहाँहरूलाई दोष त गरेको होइन, तर पनि मलाई कस्तो भने मलाई एकदम मैले त्यस्तो बच्चा भेटाउँदाखेरि कसैले पनि ओहो तपाईँले ल्याउनु भएछ हामीले उद्धार गर्छौँ भन्नु भएन।
हजुर हजुर हजुर
मैले ती बच्चाहरूलाई बाटैमा रुँदै छोडेर हिँड्ने दिनहरू पनि थिए। कुनै दिन मैले यो आश्रम नराख्दा।
हजुर हजुर
अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भने अहिले चाहिँ नेपाल सरकारले पनि बालबालिका बाटोमा हिँड्ने बालबालिकाको लागि काम गरेको हुनाले अहिले चाहिँ अब कस्तो छ भने मैले चाहिँ एकदम आवश्यकता परेको बच्चाहरूलाई यी प्रकृतिका निर्दोष वरदानहरूलाई चाहिँ मेरो रहेछ, मेरो पहिला छुटेको जन्मको यो काम हो, मैले गर्नुपर्छ, मेरो काम अब बल्ल मैले चाहिँ सिद्ध गर्नुपर्ने रहेछ भनेर ती बालबालिकाहरूलाई चाहिँ अरू केही नभए पनि आँसु मात्रै भए पनि पुस्छु भनेर एउटा आमाको काख दिन्छु भनेर राखेको थिएँ।
हजुर हजुर हजुर
यी बालबालिकाहरूलाई अहिले अब यिनीहरूलाई शिक्षित बनाउन पाउँदा आफूलाई खुसी लागेको छ। तर मलाई यिनीहरूलाई शिक्षित बनाउनलाई चाहिँ अहिलेको उस अवस्थामा चाहिँ जति भएको धन सम्पत्ति सबै बालबालिकाहरूकै लागि खर्चेको हुनाले अहिले चाहिँ निकै गाह्रो भइरहेछ, समस्यामा परेकी छु अहिले चाहिँ।
हजुर। म्याम, यो सरकारमा पनि दर्ता भएको संस्था रहेछ, हजुरलाई नगर र सरकारबाट के कस्तो सहयोगहरू छन्?
नगरपालिकातिर गयो भने त अब उहाँहरूको कामै फुर्सदै छैन, उहाँहरूको कामै मिटिङ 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 मात्रै रहेछ।
हजुर
अनि त्यसपछि आएर अब हामी जस्तो मान्छेले कतातिर कसलाई भेट्नु, जहाँ पनि नेपालमा चाहिँ भाइबन्दी चल्दो रहेछ। म त्यो खालको परिनँ, म त्यहाँ गएर एकछिन बिजी भएर बसेर उहाँहरूले भेट नदिनु भएपछि मेरो बालबालिकाहरूलाई एकछिन भए पनि केही गर्छु भनेर म घर फर्केर आउँछु।
हजुर हजुर
अनि 2 सिसी भए नि अचार बनाउँछु अनि बेच्छु।
हजुर हजुर।
त्यही अचारले भए पनि मेरो बच्चाहरूलाई एउटा कापी कलमहरू पनि आउँछ। त्यसरी म बसिरहेको छु।
तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यू कहाँबाट कसरी भेट भए?
उहाँ चाहिँ एकदम मानव सेवामा लाग्नुहुन्छ। उहाँ एकदमै दयालु मान्छे, उहाँले धेरैलाई उद्धार गर्नुभएको छ भनेर सुने। अनि एउटा हाम्रो दिजूले चाहिँ जो कमला होइसिन्छ उहाँको नाम चाहिँ, अनि उहाँले चाहिँ कमला केसी समथिङ के छ, अनि उहाँले चाहिँ जाऊ न बहिनी यस्तो राम्रो काम गरेको रहेछ, उहाँ गुरुजीलाई भेट, यसो केही सहयोगी हातहरू चाहिँ उहाँले मिलाइदिनुहुन्छ, तिमी यस्तो राम्रो काम गर्ने मान्छे चाहिँ आज सहयोग नपाउने, अब कतिले चाहिँ यसो सहयोगको रूपमा आफूलाई पनि राम्रो हुने गर्नु पनि भएको छ समाजसेवामा, त्यस्तो गर्नुभन्दा बरु यो तिमीले त एकदमै राम्रो काम गरेको रहेछ, बच्चा पढाउने लेखाउने हुर्काउने बढाउने काम गरेको, जो चाहिँ जसका आमा बाबा छैनन्, जो चाहिँ झाडीमा च्याहा च्याहा गरेर रोइरहेका छन् तिनका लागि बाँचेकी रहेछौ, जाऊ न बहिनी त्यहाँ जाऊ, गुरुजीले केही न केही गर्नुहुन्छ भनेर हाम्रो हरि बोहराज्यू कहाँ साँच्चीकै म त्यहाँ पुग्दा उहाँ अति दयालु, यस्तो दयालु, यति राम्रो, सबको उद्धार गरेर रोगी दुखीहरूलाई हेरेर बसिया रहेछ।
हजुर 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 हजुर
मलाई त्यहाँ आँसु झऱ्यो। अनि उहाँले भन्नुभयो नरुनुस् दिदी, केही सहयोग त म पनि गर्न सक्छु भन्नुभएको थियो।
हजुर
त्यही भएर त्यो सिलसिलामा चाहिँ म उहाँ पुगेको थिएँ।
हजुर
अनि जय होस् टिभीमा यसै गरी गुरुजीले मलाई एउटा आश्वासन दिनुभयो र म एकदम ठुलो आशा बोकेर चाहिँ घर फर्केर आएको थिएँ।
हजुर। र बालबालिकाहरूको समस्या के के छन् र आवश्यक सामानहरू के के छन् भन्ने एउटा रिपोर्टको लागि आयौँ र उक्त रिपोर्टमा आउँदा आउँदै हामीले बालबालिकाको लागि केही खाद्यान्न र केही सामग्रीहरू ल्याएका छौँ। पछि पुनः गुरु आएर यी बालबालिकाहरूको आवश्यक के छन् र तान्त्रिक र वैदिक विधि गर्नुपर्ने आयुर्वेदिक औषधिहरूको पनि उपचार गर्छु भन्ने बाचासहित हामीलाई यस क्षेत्रमा पठाउनु भएको छ। यसमा हजुर के भन्नुहुन्छ?
यो धेरै राम्रो कुरा हो, एउटा भगवानको रूपमा उहाँलाई भेटेको छु होइन। अहिलेसम्म 25 वर्षको उमेरमा कसैले पनि मलाई आश्वासन दिने तर भेट्न नआउने गरेको, तर उहाँले चाहिँ भेटेको धेरै पनि भएको छैन, त्यस्तै 3 हप्ता जति भयो होला। तर आज हजुरहरूलाई भेट्ने मौका दिएर आफ्नो शब्दहरू यहाँ राख्न दिनुभएको छ गुरुजीबाट, यो सौभाग्य प्राप्त गरेको छु।
हजुर।
त्यसैले जय होस् टिभीलाई धेरै धेरै धन्यवाद दिँदै मेरा बालबालिकाहरूको स्वास्थ्य पनि उहाँले चाहिँ यता राम्रो सुस्वास्थ्य हेरिदिन्छु भन्नुभएको छ। त्यसको लागि गुरुजीलाई म दुई हात जोडेर अझ पनि नमन गरेर उहाँलाई छिटोभन्दा छिटो आएर हाम्रा बालबालिकाहरूलाई उद्धार गरिदिस्यो भन्दै यहाँबाट उहाँलाई एउटा आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु।
म्याम, अहिले यस संस्थामा बालबालिकालाई अति आवश्यक परेका सामानहरू चाहिँ के होलान्?
अहिले अति यही हो, अब पढाइरहेको छु। पढाउँदाखेरि यस्तै अब बालबालिकाहरूलाई 4 चोटि खान्छन् होइन, खाना पनि बिहान बिहान नि खुवाउनै पर्यो, सानै छन् बालबालिकाहरू पनि बिचरा, अब बिहान पनि नास्ता खुवाउनै पर्यो, दिउँसो खुवाउनु पर्यो, अब बेलुका पनि खाना खुवाउनै पर्यो।
हजुर
गर्दा दिनको 4 टाइम खाँदाखेरि त अब मलाई नै अलिक गाह्रै छ।
हजुर
त्यस्तो कुराहरू भयो। अब जस्तो पढाइको कुराहरू, एजुकेसनको, जस्तो जय होस् टिभीलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने बालबालिकाहरूलाई कहिलेकाहीँ स्टेसनरीहरूको पनि आवश्यकता पर्छ, त्यो झन् ठुलो कुरा हो मलाई।
हजुर
पढाएपछि उनीहरूले एउटा आँखा देख्ने काम गर्यो भने भोलि त्यो देखेको आँखाले सबैलाई हेर्न सकुन्, खुलेको आँखाले सबैलाई हेर्न सकुन्, आफू जुन ठाउँबाट आएको त्यो ठाउँलाई कहिले नभुलुन् भनेर कापी कलम जस्तो यस्तो कुरा चाहिँ अतिभन्दा अति आवश्यकता कुराहरू चाहिँ हामीलाई चाहिँ उहाँहरूबाट सहयोग सपोर्ट भए सहयोगी हातहरूबाट धेरै धन्यवाद दिन चाहन्थेँ, धेरै धन्यवाद हुन्थ्यो।
हजुर हजुर। म्याम, विशेष गरी जय होस् टिभी मार्फत तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विभिन्न टोल बस्तीमा विभिन्न कुराहरू सहयोग गर्दै आउनुभएको छ। गरिबी, दिनदुखी, असहाय, अपाङ्गहरूलाई पनि धेरै सहयोग गर्दै आउनुभएको छ र विश्वभरबाट जय होस् टिभी हेर्दै हुनुहुन्छ। उहाँ पनि धर्मप्रति ठुलो आस्था विश्वास लिएर विभिन्न बालबालिकाहरूलाई हामी पनि केही सहयोग गरौँ है, थुप्पा थुप्पा गरेर गाग्री भरिन्छ भने जस्तै हाम्रो 1 रुपियाँ ती बालबालिकामा गयो भने नि बालबालिकाको उच्च भविष्य बन्छ भन्ने धेरै भक्तहरू हुनुहुन्छ। सहयोगी हातहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एकदम मनैदेखि चाहिँ नि आग्रह गर्न चाहन्छु कि तपाईहरुले दिएको 1 रुपियाँ पनि यहाँनिर चाहिँ बालबालिकाहरूको लागि भोलि गएर यिनीहरूले 1000 रुपियाँ चाहिँ बनाउन सक्ने अवस्था हुन्छ, किनभने त्यो हजुरहरूले दिनुभएको मौका यिनीहरूबाट हुनेछ। र भन्दा मेरा लालाबालाहरूलाई पानी परिरहेको थियो, हुरी बतास चलिरहेको थियो, त्यतिखेर घरबेटी आएर भाँडाकुँडाहरू फालिदिएर भाडा तिर्न सकिनँ भनेर चिल्ली र बिल्ली पारेर मेरा फुलहरू मैले फुलाएका बेच्न राखेका फुलहरू फालिदिएर दुनियाँ गर्नुभएको थियो। यही ललितपुरकै हो मेरो घरबेटी, जसले चाहिँ बुझ्नु भएन। जब अनाथ बालबाटिका सङ्घ भनेर मैले बोर्ड राख्दा एक दुईजना अनपढ दाजुभाइ दिदीबहिनीहरूले के भन्नुभएछ भने, ल तेरो घरमा त साइनबोर्ड लागेछ, अब बेङले धितो राखेर बेङमा धितो राखेर बच्चा पालेर खत्तम पार्छ है त्यो आइमाईलाई धपाइहाल अब भनेर त्यस्तो भन्दाखेरि चाहिँ मेरो हुरी बतास चलिरहेको अवस्थामा मलाई त्यतिखेर घरबेटीले घर दिनु भएन। त्यही अवस्थामा म रुँदै र कराउँदै अर्को घर खोज्दा नि कसैले पनि दिनु भएन। अजात बच्चाहरू राखेको छ, कुनै कस्तो राखेको छ भने जातभातको नि कुरा आयो त्यतिखेर, आजभन्दा 23 वर्ष अगाडिको कुरा हो यो। अनि त्यसपछि मैले झोकै झोकमा गएर एउटा टहरो भए नि बनाउँछु भने मेरो बच्चाहरूलाई मेरो श्रीमानले मलाई यो जग्गा चाहिँ मेरो नाममा किनिदिनु भएको थियो 2052 सालमा। अनि मैले यही जग्गालाई चाहिँ के अरे यही जग्गालाई चाहिँ सबैलाई सहयोग सपोर्ट माग्दाखेरि कसैले दिनु भएन। अनि आफैले टहरो भए नि बनाउँछु भनेर गर्दाखेरि मेरो श्रीमानलाई मन दुखेर मेरो श्रीमानले आफ्नै फेरि आफ्नो भएको जग्गा यो बालबालिकाहरूलाई तिमी दानै गर्न चाहन्छौ भने जग्गा तिमीले दियौ, घर म बनाइदिन्छु भनेर अनि उहाँले चाहिँ यो घर चाहिँ झन्डै 45 लाखमा बनाइदिनु भयो। र अहिले मेरा बालबालिकाहरू यति खुल्ला रूपमा बस्छन्, आज घरपेटी आएर मेरो मम्मीलाई धम्काउँछ भन्ने छैन। त्यति कारणले गर्दा हामी बाँच्न सकेको छौँ। यो घर अहिले लिनु परेको भए 1.5-2 लाख लिन्थ्यो होला भाडा, त्यसमाथि नि कचकच त्यत्तिकै हुन्थ्यो। अहिले पनि नगरपालिकाले भत्का भनेको घर हो यो, किनभने नगरपालिकाले पेटी छैन, पेटी चाहियो न भत्का भत्का भनेको थियो। तर मैले आफैले यो प्रपर्टी दिएको हुनाले उहाँहरू लाचार भएर चाहिँ भइगयो, उहाँहरूले दिनुभएको रहेछ, अब कसरी भत्काउने बालबालिका बस्या घर भयो। अब यो घरलाई चाहिँ बरु हामी चाहिँ पछि 5 वर्षको टाइम दिउँ भनेर 5 वर्षको टाइम दिनुभएको थियो उहाँहरूले। मौखिक दिनुभयो, लिखितमा त दिनु भएन। त्यही भएर मैले पनि बालबालिकाहरू राखी नै रहेको छु। यदि मलाई कसैले सहयोगी हातहरू पाएँ भने यो मेरो 8 आना जग्गा 2 पैसा मैले बच्चाहरूलाई डोनेसन गरेको छु, मेरो बच्चाहरूकै नाममा गइसकेको छ, अनाथ बालबाटिका सङ्घमै गएको छ यहाँको लाल पूर्जा। त्यसले गर्दा कति के दिनुपर्छ, बाटो काटेर कति जग्गा छ त्यो अनुसारको मैले फेरि बच्चाहरूलाई चाहिँ बाटो छोडेर फेरि बनाउन सकेँ भने मेरो बालबालिकाहरूलाई अझ ढुक्क हुन्थ्यो। अझ पनि म प्रेसरमै छु। यो घर तपाईँले अलि सारिदिनु भए हुन्थ्यो भन्नुहुन्छ, एकदम सजिलोसँगले ती बालबालिकाहरूको पेट भरिदिनु भएछ, धन्यवाद पढाउनु भएछ, धन्यवाद कसैले भन्दैन, बरु आएर प्रेसरहरू दिनुहुन्छ। त्यही सिलसिलामा मैले अहिले यो जय होस् टिभी मार्फत सबैमा म एउटा के बिन्ती गर्न चाहन्छु भने देश विदेशमा बसेर हेर्नु हुनेले पनि हजुरहरूको 1 रुपियाँ पनि यहाँ खेर जाने छैन। हामी आफै नै डोनेसन गरेर बस्ने मान्छे हो। हजुरहरूले जति जे दिनुहुन्छ पारदर्शी ढङ्गले हामी चाहिँ बालबालिकामा यो बालबालिकाको कामलाई चाहिँ नि प्रयोग गर्नेछौँ। हामीलाई चाहिँ सबैभन्दा ठुलो कुरो धर्म नै, मानव धर्म नै ठुलो लागेको छ। र यो घरमा कहिले पनि प्लेट पनि भएन, केही पनि भएन, यो फलानुले दिए यस्तो गरे भन्ने छैन, एउटा इँटा पनि यो उसमा चाहिँ कसैको नि परेको छैन। त्यसले गर्दाखेरि जय होस् टिभी मार्फत हजुरहरूलाई म अझ पनि अनय विनय गर्न चाहन्छु, हामीलाई सहयोग गरिदिनुहोस्। मेरो बालबालिकाहरूले हरेक क्षेत्रमा, एक स्पोर्ट्समा होस्, पढाइमा होस्, हरेक क्षेत्रमा अस्ति भर्खर पनि यिनीहरूले यो भाग लिनुभयो मेरो नानी बाबुहरूले, ल छोराछोरीहरूले भन्नुहुन्छ अहिले त्यो कुरालाई चाहिँ, र उहाँहरूले एकदम राम्रो पोजिसन ल्याउनु भयो। त्यसको लागि म हर्षले विभोर भएकी छु, एकदम खुसी छु। मेरो नानी बाबुहरू एकदम ज्ञानी छन् र मैले यो मात्रै होइन, कुनै बुढाले डिभोर्स गरेको लेडिजहरूलाई पनि, अब अत्याचारमा परेका दिदीबहिनीहरूलाई पनि मैले उद्धार गर्ने काम गरेको थिएँ र गर्दैछु अहिले पनि। कसैलाई श्रीमानबाट द्वन्द्वबाट अप्ठ्यारो भएको, आफ्नै घरको द्वन्द्व, आमा बाबाको पनि बुढाबुढी वृद्ध आमा बाबाको पनि ज्येष्ठ नागरिक आमा बाबाको पनि मैले उद्धार गरेकी छु गर्न चाहिँ। तर के गर्ने, राजाले देख्दैनन् भगवान्ले बोल्दैनन् भने जस्तो भयो अहिले।
हजुर
त्यसैले राम्रो काम गर्ने मान्छेलाई अलिक समय लाग्दो रहेछ। म पर्खेरै बसिरहन्छु कति के हुन्छ। मेरा बालबालिकाहरू ज्ञानी छन्, त्यसले गर्दा मलाई धेरै त्यस्तो धेरै सङ्कट त छैन। तर अहिले पनि हामी चामलहरू ल्याइदिनुहुन्छ, बर्थडे पनि गर्छौँ हामी यहाँ।
हजुर
हजुरहरूले बर्थडे सेलिब्रेट गर्न सक्नुहुन्छ जय होस् टिभी हेरेर। त्यसपछि यो सहयोगी हातहरूलाई म के भन्न चाहन्छु भने हजुरको सानो सहयोग थोपा थोपा गरेर एउटा गाग्री भरिन्छ भने जस्तो हजुरहरूको सानोतिनो सहयोग पनि हाम्रो लागि त धेरै ठुलो हुनेछ।
हजुर
यहाँ त एक डल्ला साबुन बोकेर आउनुभयो भने पनि मेरा बाबु नानीहरू 7 जना सफा हुनेछन्।
हजुर
त्यसले गर्दाखेरि हजुरहरूले हामी थोरै दिन्छौँ कि त्यहाँ नजाउँ नसोचिदिसेला।
हजुर।
हजुरहरूसँग जे जति छ अथवा माया मात्रै पोको पारेर मात्रै भए नि आइसेला, मुसुक्क हाँसेर भए पनि गइदिसेला, त्यो पनि मेरो लागि लाख लाख सहयोग हुनेछ। जय होस् टिभीलाई धन्यवाद दिन चाहन्छु यति बोल्न पाएकोमा।
भगवानका प्यारा भक्तजन, सेवा नै धर्म हो, दान नै पुण्य हो भन्ने मूल नारा जय होस् टिभीको रहेको छ। विशेष गरी हामीले विभिन्न क्षेत्रमा गएर सहयोग गर्ने गरेका छौँ र उक्त सहयोग कुन ठाउँमा के सहयोग गर्यौँ भन्ने कुराहरू पनि हामीले जय होस् टिभी मार्फत प्रत्यक्ष रूपमा देखाउने गरेका छौँ। 29 वर्ष अगाडिदेखि सेवा गर्दै आउनुभएको म्याम मेरो साथमा हुनुहुन्छ। आफ्नै जग्गामा विभिन्न सङ्घर्ष गर्दै बालबालिकालाई 200 जना बालबालिकालाई अध्ययन गराउँदै घाँस बाँस कबासको व्यवस्था मिलाउँदै उहाँहरूको उच्च भविष्यको लागि विभिन्न दुःख गरेर आफूले फुलका थुङ्गाहरू बेचेर भए पनि यी बालबालिकाहरूको जीवनमा राम्रो होस्, बालबालिकाको भविष्य उच्च होस् र पछि गएर केही ठुलो बनुन् भन्ने एउटा हिम्मत, आशा अनि आफूले गरेको काममा गर्व गर्दै यी बालबालिकाहरूलाई सेवा गर्दै आउनुभयो। लामो समयदेखि विभिन्न सेवा गर्दै आएँ, आफ्नो घर जग्गा बेचेँ, आफ्नो भएका घर गहना बेचेँ, बालबालिकाहरूलाई धेरै सुविधा दिँदै आएँ। जब मेरो पनि सबै सकिँदै गयो, अहिलेसम्म त कसैसँग सहयोगी हात मागेको थिइनँ, तर अब अन्तिम अवस्थामा आइपुगेँ। यी बालबालिकाको भविष्य त उच्च बनाउनु नै छ। यी बालबालिकाको लागि जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू सहयोगी हातहरू हुनुहुन्छ। उहाँहरूको सानो सानो एक एक रुपियाँले गर्दा पनि यी बालबालिकाहरूको उच्च भविष्य बन्छ भन्ने ठुलो आशा राखेकी छु। तपाईँ देश विदेश जुनसुकै ठाउँबाट जय होस् टिभी हेरिरहनु भएको छ, तपाईँको घर परिवारमा भएका तपाईँका छोराछोरी, भाइ बहिनी, दिदी बहिनी जस्तै हुन् त्यस्तै यी बालबालिका पनि हुन्। यी बालबालिकाहरूको पढाइलाई मात्र तपाईँहरूले सहयोग गरिदिनु भए पनि मलाई केही राहत मिल्थ्यो कि भन्ने भनाइहरू जस्ताको तस्तै तपाईँमाझ राखेँ। थोपा थोपा गरेर गाग्री भरिन्छ भने जस्तै तपाईँको एक एक रुपियाँले पनि मसँग थोरै पैसा छ म जाँदिनँ होइन, भगवानका प्यारा भक्तजन, तपाईँको एक रुपियाँले पनि यी बाल बालिकालाई 1000 रुपियाँ भन्न सक्छ। सेवा नै धर्म हो भन्दै तपाईँसँग भएका एक पैसा भए पनि यी आश्रममा सहयोग गर्नु ठुलो आशा राखेकी छु कि जय होस् टिभी मार्फत पनि हामीले सकेका सहयोग गर्छौँ। खाद्यान्न लगायत विभिन्न स्टेसनरीको सामानका साथसाथै तान्त्रिक र वैदिक विधिबाट यस क्षेत्रमा के गर्नुपर्छ, गुरु हरि बोहराज्यूको आगमन सँगसँगै यस क्षेत्रमा गरेका सहयोग अर्को रिपोर्टमा तपाईँमाझ देखाउने ठुलो प्रयास गर्नेछु र म म्यामपट्टि नै जान्छु। टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूलाई लानु त के छ र बोकेर होइन, यस अनाथालयमा सहयोग गरिदिनु होला।
हजुर
मलाई अनाथालय भन्न पनि मन लाग्दैन।
हजुर
मेरो एउटा छोरीले भनेकी थिए, मम्मी किन अनाथालय लेखिसकेको, हामीलाई अनाथ जस्तो फिलै हुँदैन, किन अनाथ भनेर नाम राखिन्छ मम्मी भनेर रोएकी थिए।
हजुर
तर अब आजभन्दा धेरै 25 वर्ष अगाडि अनाथलाई अनाथै भन्नुपर्छ भन्ने धेरैले सल्लाह दिनुभयो र मैले चाहिँ त्यो नाम राखेँ।
हजुर
अहिले विधान संशोधन गरेर नाम राख्न खोज्दा कतिले दिनुहुन्न।
हजुर
अब मलाई चाहिँ मिठो मेरो आफ्नो ऊ चाहिँ सहारा एउटा के भने मैले नानी बाबुहरूलाई सहारा दिएको हुनाले सबैले हामी यति खुसी छौँ, हामीलाई केही फिलै छैन, आमा बाबा छैन भन्ने फिलै छैन। मेरी आमाको काख जुन बेला पनि मलाई खुल्ला छ भने म किन अनाथ बनेको छु र, म कहाँ बनेको छु र? यसलाई चाहिँ नि ह्याप्पी होम राख्छ न, खुसी घर राख्छ न मम्मी भन्छन्।
हजुर।
तर धेरैले ह्याप्पी होम राखेर एक दुई ठाउँमा अलिकति कुरा नराम्रोहरू पनि सुनेको हुनाले मलाई।
म्याम, हजुरले बच्चाहरूप्रति गरेको यो माया, श्रद्धा अनि विश्वास सधैँभरि यसरी नै यी बच्चाहरूप्रति लागिरहेको होस्। हजुरको यो धर्मप्रति ठुलो आस्था विश्वास छ, पक्कै पनि तपाईँलाई भगवान्ले साथ दिनुहुन्छ।
आफूले गरेको धर्म कहीँ पनि जाँदैन। अब 29-30 वर्षदेखि गर्दै आउनुभएको यो धर्मलाई पक्कै पनि जय होस् टिभीमा हेरेर बस्नुहुने भक्तजनले तपाईँलाई साथ र सपोर्ट गर्नुहुन्छ 100% भन्न सक्छु। र जय होस् टिभी मार्फत गुरु हरिबोराज्यूले तपाईँलाई यस क्षेत्रमा आवश्यक पर्ने तान्त्रिक, वैदिक लगायत खाद्यान्न र स्टेसनरी सामानहरू सहयोग गर्नुहुन्छ, यो पनि मैले पूर्ण आशा राखेको छु। र अन्त्यमा यी बालबालिकासँग छोटो दुई शब्द बोल्न मिल्छ कि मिल्दैन?
एकदमै मिल्छ, किनभने यो खुल्ला किताब हो, सबैले पढे हुन्छ। मेरोमा कुनै कतै बन्द पनि छैन, कतै केही पनि छैन। मेरो नानी बाबुहरूलाई उड्ते पन्छी जस्तो बनाएर खुल्ला आकाशमा गुडेर फेरि पनि आफ्नै गुडमा आएर बसुन् भनेर मैले यो घर बनाएको हो। हजुरले लिन सक्नुहुन्छ यिनीहरूलाई इन्टरभ्यू।
भगवानका प्यारा भक्तजन, मेरो साथमा ब्याकग्राउन्डमा देखिरहनु भएका छन् कि 25-30 भन्दा माथिका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरू यस ठाउँमा बस्नुभएको र खुसी हुनुहुन्छ कि हुनुहुन्न, पढाइ के कस्तो छ र बालबालिकालाई आवश्यक परेका सामानहरू के के छन् र तपाईँहरूले बालबालिकालाई के गर्दा खुसी हुनुहुन्छ भन्ने सन्दर्भमा कुरा लगाएर बालबालिकासँग कुरा गर्न चाहन्छु। पछि
मेरो नाम मुस्कान हिमाली।
कतिमा पढ्नुहुन्छ?
एकमा।
पढाइ कस्तो छ?
राम्रो छ।
आज हामी जय होस् टिभीको कार्यालयबाट नानीहरूलाई केही खाद्यान्न सामग्रीहरू लिएर आयौँ र जय होस् टिभी हेरेर बस्ने धेरै आमा बुवाहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
कापी कलमहरू दिएकोमा।
कपी कलम सहयोग गरिदिनु भयो भने खुसी हुनुहुन्छ? नानीको परिचय?
समीक्षा हिमाली।
कतिमा पढ्नुहुन्छ?
3मा।
कुन स्कुल पढ्नुहुन्छ?
सृजनौदय सेकेन्डरी स्कुल।
हामीलाई आवश्यक परेका सामानहरू, मलाई यस्तो सामान भयो भने हामी खुसी हुन्छौँ भन्ने केही छन्?
कपी कलमहरू।
खुसी हुने हो?
हो।
नानीको परिचय?
सिमरन हिमाली।
कतिमा पढ्नुहुन्छ?
3।
कुन स्कुल?
सृजनोदय सेकेन्डरी स्कुल।
यहाँ बसेर खुसी हुनुहुन्छ?
हुन्छु।
के सामानको आवश्यक छ?
कपी कलमहरू।
खुसी हुने हो कपी कलम ल्याइदियो भने?
हो।
बाबुको परिचय?
पवन हिमाली।
कतिमा पढ्नुहुन्छ?
4मा।
पढाइ कस्तो छ?
राम्रै छ।
आज जय होस् टिभीको कार्यालयबाट हामीले फलफुल अनि खाद्यान्नहरू ल्याइदियौँ, कतिको खुसी हुन्छ?
धेरै खुसी छु।
पढ्नको लागि के सामान आवश्यक छ?
कपी किताब कलमहरू पेनहरू चाहिन्छ, त्यति स्टेसनरीहरूको सामानहरू।
स्टेसनरी सामानहरू सहयोग गर्दा खुसी हुनुहुन्छ?
हुन्छ, हामी सबजना स्टेसनरीको सामान दियो भने खुसी हुन्छ।
नानीको परिचय?
अनिता हिमाली।
कतिमा पढ्नुहुन्छ?
2मा।
यहाँ बसेर खुसी हुनुहुन्छ?
एकदमै खुसी।
पढाइ कस्तो छ?
राम्रो छ।
आफूलाई आवश्यक परेका सामान के होलान्?
कपी कलम ब्याग पेन।
हजुर हजुर, खुसी हुनुहुन्छ यी सामान सहयोग गर्दा?
खुसी।
बाबुको परिचय?
आशिष हिमाली।
कति वर्षको हुनुभयो? थाहा छ?
6 वर्षको भयो।
यहाँ बस्दा खुसी हुनुहुन्छ?
हुन्छ।
अनि के सामानको आवश्यक छ भन्नुहोस् त?
कपी किताबहरूको।
कपी किताब मैले ल्याइदिएँ भने हजुर खुसी हुनुहुन्छ?
हुन्छ।
हो। नानीको परिचय?
सुषमा हिमाली।
कतिमा पढ्नुहुन्छ?
कक्षा 3।
आफूलाई आवश्यक परेका सामान के छन्?
कपी कलम किताबहरू।
खुसी हुनुहुन्छ?
हुन्छ।
हजुरको परिचय?
करिश्मा हिमाली।
कतिमा पढ्नुहुन्छ?
6मा।
यहाँ बस्दा खुसी हुनुहुन्छ?
एकदम खुसी,
यहाँ म्यामले माया गर्नुहुन्छ?
एकदम धेरै
कतिको माया गर्नुहुन्छ? नडाँटी भन्नु त।
धेरै
जय होस् टिभीबाट आज हामीले विभिन्न सामग्रीहरू लिएर आयौँ, कतिको खुसी हुन्छ?
एकदम खुसी छु।
जय होस् टिभी हेरेर बस्ने धेरै भक्तजनहरू हुनुहुन्छ, हजुरहरूलाई केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने भनाइहरू उहाँको छ। के सामान सहयोग गर्दा खुसी हुनुहुन्छ?
स्टेसनरी सामानहरू।
स्टेसनरी सामान सहयोग गर्दा खुसी हो? बाबुको परिचय?
सन्दीप हिमाली।
कतिमा पढ्नुहुन्छ?
4मा।
यहाँ बसेर खुसी हुनुहुन्छ?
धेरै छौँ, धेरै खुसी।
हजुरलाई यहाँ आवश्यक परेका सामान के छन्?
स्टेसनरीको सामानहरू, कपी किताब अनि ब्याग, पेन्सिल, सार्पनर।
स्टेसनरीको सामान ल्याइदिँदा खुसी हुनुहुन्छ? म अर्कोचोटि आउँदा स्टेसनरी सामान ल्याउँछु, खुसी हुनुहुन्छ?
हजुर। हस्।
हजुरको परिचय?
कश्मिरा हिमाली।
कतिमा पढ्नुहुन्छ?
7मा पढ्छु।
कुन स्कुल पढ्नुहुन्छ?
सृजनोदय सेकेन्डरी स्कुल।
यस संस्थामा बसेर पढ्न पाउँदा कस्तो लाग्छ हजुरलाई?
धेरै खुसी लाग्छ, राम्रो लाग्छ, एकदमै धेरै।
यहाँको म्यामले कतिको माया गर्नुहुन्छ? आवश्यक परेका सामान के होलान्?
स्टेसनरी सामानहरू अनि ब्याग, किताब, कपी त्यस्तै।
हजुरको परिचय?
मेरो नाम मन्सा हिमाली हो।
कतिमा पढ्नुहुन्छ?
अहिले 12को जाँच दिएर बसेको।
यहाँ बसेको कति भयो?
यहाँ बसेको 14-15 वर्ष भयो होला।
यहाँ बस्दा कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ।
यति धेरै भाइ बहिनीको साथमा बसेर यहाँ यति धेरै माया गर्ने म्याम हुनुहुन्छ, यी भाइ बहिनीको साथमा बसेर पढ्न पाउँदा कस्तो लाग्छ?
एकदमै खुसी छौँ।
हजुर, यहाँ बसेको 12-13 वर्ष भयो। यस संस्थामा भाइ बहिनीहरूको लागि आफ्नो लागि अति आवश्यक परेका सामान चाहिँ के होलान्?
स्टेसनरीका साथसाथै खाद्यान्न सामग्रीहरू पनि भए राम्रो हुन्थ्यो।
हाम्रो जय होस् टिभी हेरेर बस्ने धेरै भक्तहरू, सहयोगी हातहरू हुनुहुन्छ, उहाँहरूबाट कस्तो सामानहरू सहयोग गर्दा हामी खुसी हुन्छौँ भन्नुहुन्छ?
सरसफाइका सामग्रीहरू साथै अनि खाजाहरू त्यस्तोहरू पाइदिँदा राम्रो हुन्थ्यो।
हजुर, हजुरको परिचय?
म निर्जला हिमाली।
कतिमा पढ्नुहुन्छ?
म 12 सकेर बसेको।
कस्तो छ पढाइ?
राम्रै छ।
यस संस्थामा बसेको 12-13 वर्ष भयो होला हजुरले होइन? यहाँ यति धेरै माया गर्ने म्याम हुनुहुन्छ, आफ्नो आमा बुवाको मायाको खासै कमी गर्नुभएको छैन जस्तो लाग्छ म्यामको अनुहार हेर्दै। धेरै धर्मकर्म गर्नुहुन्छ होइन? हजुरलाई यति धेरै बालबालिकाको साथमा बसेर पढ्न पाउनु भएको छ, यति धेरै माया गर्ने म्याम हुनुहुन्छ, यस संस्थामा आवश्यक भएका सामग्रीहरू चाहिँ के होलान्?
अब सामग्रीहरू त त्यही हो, स्टेसनरीहरू अनि खाद्यान्न, सरसफाइको सामानहरू त्यस्तै हो।
यो भाइ बहिनीलाई अति आवश्यक परेका सामान चाहिँ के होलान्?
दबाईहरू अब बिरामी भइरहन्छन्, एकजनालाई लागेपछि सबैलाई लाग्छ, सरी नै हाल्छ। अब त्यही औषधिहरूको कमी छ, त्यस्तै।
आज हामी जय होस् टिभीबाट विभिन्न सामग्रीहरू लिएर आयौँ, कतिको खुसी हुन्छ?
एकदमै खुसी छौँ।
जय होस् टिभी हेरेर बस्ने भक्तहरू धेरै हुनुहुन्छ, उहाँले के सहयोग गरिदिएदेखि हामी अझै खुसी हुन्छौँ भन्ने भनाइ छ।
अब त त्यही खाद्यान्न अनि पढ्नको लागि स्टेसनरी सामानहरू नै, अनि सरसफाइ, मेन सरसफाइ हो सबभन्दा मेन त त्यति नै। त्यही।
परिचय?
म चाहिँ सुभाष।
कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ म 10मा पढिरहेको छु।
कस्तो छ पढाइ?
ठिकै।
यहाँ बसेर यति धेरै भाइ बहिनीको साथमा बसेर पढ्न पाउँदा कस्तो लाग्छ?
मलाई एकदम रमाइलो लाग्छ।
आफूलाई पढ्नको लागि लगभग भाइ बहिनीहरूको लागि पढाइको लागि अति आवश्यक परेका सामानहरू चाहिँ के होलान्?
अब स्टेसनरीकै हो धेरै।
पढेर के बन्ने रहर छ?
म त अब इलेक्ट्रोनिक इन्जिनियर।
धेरै साथीहरू, धेरै आमा बुवाहरू टिभी हेर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई केही सहयोग गर्ने ठुलो इच्छा पनि राख्नु भएको छ, उहाँहरूले के सामान सहयोग गर्दा चाहिँ अति खुसी हुनुहुन्छ?
अब सरसफाइको सामानहरू, धेरै औषधि, धेरै बिरामी भइरहेको छ नि त।
हजुर हजुर, खुसी हुनुहुन्छ त्यति सहयोग गर्दा?
हजुर, एकदमै।
नानीको परिचय?
सरस्वती हिमाली।
कतिमा पढ्नुहुन्छ? राम्रै हुनुहुँदो रहेछ त।
3।
पढाइ कस्तो छ?
राम्रो छ,
राम्रो छ, खुसी लाग्छ, रमाइलो लाग्छ यहाँ बस्न?
लाग्छ।
हजुरलाई के सामानको आवश्यक छ?
स्टेसनरी सामानहरू
स्टेसनरी सामान ल्याइदियो भने खुसी हुने हो।
हो।
नानीको परिचय?
राधिका हिमाली।
कतिमा पढ्नुहुन्छ?
3।
हजुरलाई अति आवश्यक भएका सामान के छन्?
कपी, किताब, पेन्सिल, इरेजर लाग्छ।
हजुरलाई पढ्न मन लाग्छ? पढेर के बन्ने भन्नुहोस् त?
डाक्टर।
डाक्टर बन्ने?
हजुर।
हजुरको परिचय?
उर्मिला हिमाली।
कतिमा पढ्नुहुन्छ?
3।
पढाइ कस्तो छ?
राम्रो।
कुन स्कुल पढ्नुहुन्छ?
3 जना सेकेन्डरी स्कुल.
पढेर के बन्ने?
नर्स.
हजुरलाई पढ्नको लागि अति आवश्यक भएका सामानहरू के छन्?
Copy, pencil,
खुसी हुने हो कपी र पेन्सिल ल्याइदिँदा? अर्कोचोटि आउँदा म Copy र पेन्सिल बोकेर आउँछु।
book.
हस्।
हस्।
बाबुको परिचय?
जवान।
कतिमा पढ्नुहुन्छ?
6मा।
पढाइ कस्तो छ?
राम्रै छ।
यहाँ बस्दा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी।
यहाँ मम्मीले कति माया गर्नुहुन्छ?
धेरै धेरै माया।
पढेर के बन्ने इच्छा छ?
इन्जिनियर।
इन्जिनियर बन्न सकिन्छ? धेरै मेहनत गर्नुपर्छ नि, गर्न सकिन्छ?
म सकिन्छ।
हजुरको परिचय?
मेरो नाम चाहिँ हिमाल हिमाली हो।
कतिमा पढ्नुहुन्छ?
कक्षा 10मा।
पढाइ कस्तो छ?
राम्रो छ,
अहिले त एसएलसीको तयारी गर्नुपर्छ, कतिको खटिँदै हुनुहुन्छ?
खटी नै रहेको छु,
यहाँ बस्दा कतिको खुसी हुनुहुन्छ?
खुसी छु धेरै नै।
यति 40-45 जना भाइ बहिनी दिदीहरू दाईहरूसँग बसेर पढ्न पाउनु भएको छ र एकजना आमाले धेरै भाइ बहिनीहरूलाई राखेर माया गरेर राख्नु भएको छ। यस संस्थामा अति आवश्यक परेका अनि पढाइमा तपाईँहरूलाई आवश्यक परेका सामान चाहिँ के छन्?
त्यही अब त्यो अहिले त आधुनिक युग हो, त्यही कम्प्युटर, अब सुत्नको लागि बेड डलपहरू पनि त्यस्तो आवश्यकता छ।
हजुर हजुर
हजुर, त्यस्तै खाद्यान्न सरसफाइ त्यही हो।
हजुर। जय होस् टिभी हेरेर बस्ने धेरै आमा बुवा हुनुहुन्छ, यी बालबालिकालाई हामीले पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने भनाइहरू छन्। उहाँहरूले के सहयोग गर्दा खुसी हुनुहुन्छ?
त्यही कम्प्युटर, बेडहरू पनि आवश्यक छ।
हजुर हजुर।
डसना भयो, त्यही खाद्यान्न सामानहरू त्यही हो।
यति। हजुर
खाद्यान्न अब खानको लागि त चाहिहाल्यो।
हजुर हजुर।
हजुर, त्यही हो।
आज हामी जय होस् टिभी मार्फत खाद्यान्न र केही सामग्रीहरू लिएर आयौँ। अर्कोचोटि तपाईँहरू सामु विभिन्न औषधिहरू अनि तपाईँहरूलाई आवश्यक पर्ने स्टेसनरी सामानहरू पनि लिएर आउनेछौँ। हजुरको परिचय?
विशाल हिमाली।
कतिमा पढ्नुहुन्छ?
कक्षा 10।
10 कक्षा पढ्दै हुनुहुन्छ। कतिको मेहनत गर्दै हुनुहुन्छ?
मेहनत त गर्दैछु।
यहाँ बस्दा कतिको खुसी हुन्छ?
एकदम खुसी।
यति धेरै भाइ बहिनीको साथमा बसेर पढ्दै हुनुहुन्छ। हजुरलाई यस संस्थामा बसेर पढ्दाखेरि अति आवश्यक परेका सामान चाहिँ के छन्?
हामीलाई अति आवश्यक परेको सामान जस्तै बेडहरू, अहिले त गर्मी महिना भयो, अब एउटै बेडमा दुई तिनजना सुत्दा हामीलाई पनि गर्मी भएर अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै बेडहरू मिलाइदिने हो भने हामीलाई सजिलो हुन्छ।
हजुर
अनि जस्तै अहिले कम्प्युटर, त्यस्तै कम्प्युटर, खाद्यान्न चिज, मेडिकल सम्बन्धी औषधिहरू, त्यस्तै स्टेसनरी सम्बन्धी सामानहरू पनि अब भाइ बहिनीहरूलाई पेन्सिल, इरेजर, सार्पनर चाहिहाल्यो।
हजुर हजुर हजुर। जय होस् टिभी हेरेर धेरै आमा बुवा बस्नु भएको छ अनि धेरै दिदी दाईहरू पनि देश विदेशबाट हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई पनि हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर।
हामीलाई सहयोग गरिदिनु भएमा हाम्रो भविष्य उज्जवल हुनेछ।
भगवानका प्यारा भक्तजन, साना साना नानी बाबुको भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। पढ्नका लागि हामीलाई विभिन्न स्टेसनरी सामग्री, किताब कापी लगायत हामीलाई बस्न खानको लागि खाद्यान्न र बस्न सुत्नका लागि हामीलाई बेडको अनि ओढ्ने ओछ्याउनेको धेरै आवश्यक छ भन्ने भनाइहरू पनि तपाईँमाझ राखेँ। म्याम, बालबालिकासँग मैले छोटो मिठो कुराकानी राखेँ। बालबालिकाको भनाइअनुसार उहाँहरूलाई पढ्नको लागि अति आवश्यक सामग्री, स्टेसनरीको सामग्री हामीलाई हाम्रो मम्मीले पुर्याउन गाह्रो छ। फुलको थुङ्गा बेचेर हामीलाई पढाइरहनु भएको छ र गर्मी महिना लाग्यो, सुत्नका लागि बेड, ओढ्ने ओछ्याउनेको आवश्यक छ। गर्मी लाग्यो, हामीलाई लामखुट्टेको टोकाइबाट सुत्नु परेको छ, झुलको आवश्यक छ भन्ने भनाइहरू आयो। यसमा हजुर के भन्नुहुन्छ र जय होस् टिभी हेरेर बस्ने भक्तजन धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त म बारम्बार उहाँहरूलाई हृदयदेखि नै आह्वान गर्न चाहन्छु, हामीलाई सहयोग गरिदिनुहोस्। अहिले बालबालिकाले भनेका कुराहरू ठिकै हो।
हजुर
उनीहरूले स्टेसनरी मात्रै किन मागे भन्दाखेरि उनीहरू चाहिँ धेरै जस्तो पढाइमै धेरै इन्ट्रेस्ट भएको हुनाले र मैले पढाइ नै सबभन्दा ठुलो कुरो शिक्षामा जोड दिइरहेकी छु।
हजुर
त्यसैले शिक्षित बन, राम्रो बन, राम्रो एउटा देशको राम्रो नागरिक बन भनेर मैले चाहिँ उहाँहरूलाई दिनदिनै भन्ने गर्दाखेरि सायद बिचरा त्यो कलिलो मनमा एउटी आमाले सिकाएको, एउटा गुरुले सिकाएको जस्तो गरी उनीहरूले जुन एउटा रटे अवस्थामा भन्नुभएको छ, तर उहाँहरूलाई यो थाहा छैन कि यो आमाले कहाँबाट मलाई बिहान खाने बिस्कुट ल्याइरहेछ, यो आमाले दिउँसो खाने बिस्कुट कहाँबाट ल्याइरहेछ, खाजा चिउरा कहाँबाट ल्याइरहेछ, उनीहरूलाई केही थाहा छैन।
हजुर हजुर
उनीहरू एउटाले जे बोल्यो त्यही बोल्न चाहन्छ।
हजुर हजुर
अहिले हामीलाई एकदम अति आवश्यक परेका कुराहरू भने जस्तो झुल भयो, ओन्डी ओछ्यान पनि इनफ छैन, पुग्दैन, केही पनि पुग्दैन।
हजुर
तर पनि मैले आफ्नै घरमा मैले आफैले सिउँदै गरेको डसनाहरू पनि कतिचोटि मैले फेसबुकमा हालेको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ।
हजुर
त्यो पनि मेरो फेसबुक आइडी छ, the Himalaya orphans home छ, त्यसमा पनि हेर्न सक्नुहुन्छ।
हजुर
गुगल सर्च गरेर नि हेर्न सक्नुहुन्छ the orphans home. अनि इन्स्टाग्राम पनि the orphans home
हजुर
dot official त्यो पनि हो। अनि अर्को कुरा हजुरहरूमाझ यो पनि राख्न चाहेँ, अहिले हामीलाई बेड छैन, बिचरा भुइँ ओछ्यान लाउँछौँ हामी घरमा जस्तो हाँसी हाँसी एउटा पिठो मिठो जे खाएर भए पनि शिक्षा चाहिँ सबभन्दा ठुलो कुरा हो भनेर मैले यिनीहरूलाई स्कुलको लागि चाहिँ साह्रै जोड दिएर अस्ति भर्खर मात्रै पनि हजुरहरू बुझ्न सक्नुहुन्छ, यो नक्खीपोटमा एउटा पसल छ, त्यहाँ गएर मैले सुनको चुरा बेचेर मेरो बच्चाहरूलाई स्कुल पठाएँ, व्यवस्था गरेँ, ड्रेस अनि स्कुल ड्रेसहरू भयो, अनि एडमिसन भयो।
हजुर हजुर हजुर
अनि एउटा कल्पना म्याम भन्ने हुनुहुन्छ, उहाँले चाहिँ नारायण सेवा समितिबाट चाहिँ यहाँ 12 जनालाई चाहिँ त्यही स्कुल हाम्रो यो सरकारी स्कुलमा पढाइदिनु भएको छ र 12 जनालाई मात्रै स्पोन्सर छ, अरू सबै आफ्नै जोड आफ्नै यताउता।
हजुर।
र अनि अलिअलि चाहिँ यसो यहाँबाट आउनुभएको दाताहरूले हामी पनि सहयोग गर्छौँ नि भनेर अस्ति 40,000 रकम पनि हामीलाई उपलब्ध भएको थियो। अनि अस्ति त्यो पनि खर्च भयो।
म्याम, मैले हजुरको कुरा यहीँ रोकेँ। विश्वभरबाट जय होस् टिभी हेरिरहनु भएको छ र सहयोगी हातहरू धेरै हुनुहुन्छ, उहाँहरूले हजुरहरूलाई सहयोग गर्नु पर्यो भने कसरी गर्न सकिन्छ र लोकेसन, एक्ज्याक्ट लोकेसन, उहाँहरू यहाँ आउनका लागि लोकेसन के होला?
लोकेसन चाहिँ यहाँ यो जुन पाटन हस्पिटलबाट सिधै आउँदाखेरि नखुडोल भन्ने ठाउँमा छ र स्ट्रेट एकदम स्ट्रेट छ, यो रिङ रोड बाहिर छ।
हजुर हजुर
अनि यो ठाउँको नामलाई चाहिँ शोभानगर भनेर चिनिने गर्छ, नखुडोल शोभानगर।
हजुर
अनि यहाँ हजुरहरू आउँदाखेरि चाहिँ एकदम सजिलो छ। यो कतिपय त हजुरहरू आउँदाखेरि यो अहिले इनड्राइभहरू यताउताले पनि सर्च गऱ्यो भने चाहिँ भेट्छ र कतिले चाहिँ सुभद्रा स्टोर भनेर सर्च गर्यो नखु पुल भनेर ठ्याक्कै भेटिन्छ।
हजुर
हजुरहरू त्यसरी नै आउन सक्नुहुन्छ। अनि अर्को चाहिँ एकचोटि हामीलाई कल गरेर पनि गर्नुभयो भने हाम्रो गुगलमा म्याप छ, त्यो म्याप पठाइदिनेछौँ हामी त्यसरी पनि।
हजुर
र अनि हामीलाई सहयोग गर्दाखेरि चाहिँ हजुरहरूले कुनै रकमहरू सहयोग गर्नु पर्यो भने चाहिँ हजुरहरूले हाम्रै अकाउन्टमा अनाथ बालबाटिका सङ्घको एउटा अकाउन्ट छ, त्यसमै दिन सक्नुहुन्छ।
हजुर। अन्त्यमा जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजन अनि हाम्रो तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूलाई के भन्नुहुन्छ?
गुरुजी त एउटा म के भनौँ, उहाँलाई बोल्ने शब्दै छैन, धन्यवाद दिने पनि शब्दै छैन, उहाँलाई धन्यवाद त दिनै मिल्दैन। तर गुरुजी पनि यस्तो कि भगवान् भन्छन् नि, यो कलियुगमा भगवान्ले पनि अनेक अवतार लिएर आउँछन् भने जस्तो मलाई हाम्रो हरि बोहरा गुरुज्यू चाहिँ एउटा भगवानको रूपमा, एउटा मानवको रूपमा भगवान् प्रकट हुनुभएको जस्तो लागिरहेको छ।
हजुर,
र उहाँले गर्नुभएको कामहरू देख्दा पनि असाध्यै नै कस्तो हृदय नै एकदम ऊ भएर आउँछ। त्यसैले हाम्रो हरि बोहराज्यूको सधैँ जय होस्, टिभीको चाहिँ साँच्ची नै एकदमै धेरै धेरै जय होस् भन्दै हामी उहाँलाई धेरै धन्यवाद। र अनि हजुरमाझ पनि हामी धेरै जय होस् टिभी जुन सञ्चालिका भगवती म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिँदै, उहाँ ज्योति म्यामलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिलेको समयमा आफैलाई त समय दिन नसकेको बेला यसरी यहाँसम्म आएर यति टाढा आएर खोज्दै सोध्दै आएर आज हजुरहरूले हामीलाई यति सहयोग गर्नुभएको छ। त्यसले गर्दाखेरि हजुरहरूलाई धेरै धन्यवाद दिँदै म जय होस् टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनाथ बालबाटिका सङ्घको तर्फबाट।
हजुरलाई विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, आज हामी काठमाडौँको सुकेधारादेखि ललितपुरसम्म हामी यो अनाथ बाल बाटिका सङ्घमा आइपुग्यौँ र यहाँ लगभग 40 जना बालबालिका हुनुहुन्छ। तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विभिन्न सामग्रीहरू सहयोग गर्नुभएको छ। हामीले तपाईँलाई आज बालबालिकालाई दिएका यो फलफुलका झलकहरू र हामीले ल्याएका खाद्यान्नका केही झलकहरू देखाइरहेका छौँ र पछि पुनः गुरु हरि बोहराज्यू यस क्षेत्रमा आएर बालबालिकालाई आयुर्वेदिक र तान्त्रिक विधिबाट गर्न सकिने उपचारका साथसाथै खाद्यान्नहरू पनि लिएर आउनुहुन्छ भने धर्म, संस्कार र संस्कृतिलाई पूर्ण विश्वास राख्नुहुन्छ र सेवा नै धर्म हो भन्ने मूल नारालाई मध्यनजर राख्नुहुन्छ भने यी बालबालिकाहरूलाई तपाईँले सकेको 5 रुपियाँ होस्, 10 रुपियाँ होस्, कति सक्नुहुन्छ तपाईँले गरेको दानले कसैको जीवनमा नयाँ जीवन पाओस् भन्ने भनाइराख्दै सकेको दान गर्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा यस क्षेत्रमा गुरुजीले गरेका सम्पूर्ण रिपोर्ट र गुरुजीले यस क्षेत्रमा आएर गरेका सम्पूर्ण कार्यक्रमको झलकहरू तपाईँमाझ राख्ने बाचाका साथ यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है। मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है।